नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
राष्ट्रपतिद्वारा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त, शपथ ग्रहण भोलि हुने। कांग्रेसले नमान्दा प्रधानमन्त्री, राष्ट्रपति सहित सबै प्रदेशका मुख्यमन्त्री गुमाउँदै सरकार गठनमा भागबण्डा नमिल्दा देशको राजनीति नयाँ मोडमा। हिम आदिमा परी अमेरिकामा 23 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। र जनकपुरले पोखरालाई 5 विकेटले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डलाई संविधानको धारा 76(2) अनुसार आज साँझ केही बेर अघि प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नयाँ सरकार गठनको लागि दिएको समयसीमा आज साँझ 5 बजेबाट सकिँदै थियो। यस्तोमा प्रचण्डले 6 दलका 166 जना सांसदको समर्थनसहित सरकारमा दावी गर्नुभएको थियो। प्रचण्डलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, जनमत पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति सहितका 166 सांसदले समर्थन गरेका छन्। तिनै सांसदहरूको समर्थन लिएर प्रचण्डले राष्ट्रपतिले दिएको समय सीमाभित्र नयाँ सरकार गठनको दावी राष्ट्रपति समक्ष पेश गर्नुभएको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी बीच नयाँ सरकार गठनमा भागबण्डा नमिल्दा देशको राजनीति नयाँ मोडमा पुगेको छ। त्यति मात्रै नभई विगत 18 महिनादेखि कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी बीच रहेको गठबन्धन पनि तोडिएको छ। अहिलेको सत्ता गठबन्धनमा रहेका दलहरूले गठबन्धन नतोड्ने आगामी 5 वर्षसम्मै गठबन्धनलाई लैजाने भने पनि अन्ततः गठबन्धन भत्किएको हो। खास गरी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच आलोपालो प्रधानमन्त्री बन्दा को पहिला बन्ने भन्ने विषयमा सहमति नभएपछि गठबन्धन टुटेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो पालो आफू प्रधानमन्त्री बन्न पर्ने अडान राख्दै आउनुभएको थियो भने कांग्रेस सभापति एवं वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफू पहिलो पालो प्रधानमन्त्री बन्नुपर्ने अडान राख्दै आउनुभएको थियो। दुवै नेताबीच त्यसमा सहमति नभएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज केही बेर अघि बहुमतको सरकार गठनका लागि समयसीमा तोक्नु भएको थियो। सत्ता गठबन्धन फुटेपछि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अलमलमा परेको छ। सत्ता गठबन्धन छाडेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेपछि यस्तो अवस्थामा गठबन्धनको एक घटक समाजवादीमा अलमल देखिएको हो। गठबन्धन फुटेपछि आज बसेको केन्द्रीय सचिवालयको 44औं बैठकले तत्काललाई कुनै निर्णय नलिने जनाएको हो। पार्टी महासचिव बेदुराम भूषालका अनुसार अध्यक्ष नेपालको अध्यक्षतामा बसेको बैठकले आकस्मिक घटनालाई लिएर उचित निर्णय लिने बताउनु भएको छ। बैठकमा अस्वाभाविक राजनीतिक घटनाक्रमबारे गम्भीरतापूर्वक छलफल भयो। महासचिव भूषालले भन्नुभयो, परिस्थितिको सूक्ष्म अध्ययन गरी देश, जनता र पार्टीको हितलाई सर्वोपरि ध्यानमा राखेर अगाडि बढ्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले निजी क्षेत्रको सहयोगबाट समुन्नत प्रदेश निर्माण गर्न सकिने बताउनु भएको छ। विराट एक्सपो समापनका अवसरमा आज एक्सपोका सहयोगीलाई प्रशंसा पत्र वितरण गर्दै उहाँले यस क्षेत्रका उद्योगीले निर्यातमूलक उद्योग स्थापना गरी रोजगारी सिर्जना र व्यापार घाटा कम गर्नुका साथै समृद्ध प्रदेश निर्माण गर्न सकिने धारणा राख्नु भएको छ। मुख्यमन्त्री राईले एक्सपोको माध्यमबाट देशका पर्यटकीय स्थलको प्रचार प्रसार भई आगामी दिनमा यस्ता कार्यक्रमले थप महत्त्व पाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। स्वास्थ्य मन्त्री जयराम यादवले एक्सपोको सञ्चालनबाट दक्षिण क्षेत्रमा आर्थिक चलायमान भएकोमा खुसी व्यक्त गर्नुभयो। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले उद्योगीको चाहना अनुरूप अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थापनाका लागि आवश्यक छलफल गर्न निजी क्षेत्रलाई आग्रह समेत गर्नुभएको छ। उद्योग संगठन मोरङका अध्यक्ष सुयेश प्याकुरेल, एक्सपो संयोजक भोलेश्वर दुलाल लगायतले एक्सपोको माध्यमबाट निजी क्षेत्रले प्रदेशमा उद्योग एवं व्यापार स्थापनामा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। मक्सिर 29 गतेदेखि पुष 10 गतेसम्म सञ्चालन भएको एक्सपोमा नेपाली र भारतीय गरी 3 लाख बढी दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। एक्सपोमा विभिन्न विधाका 361 स्टल राखिएको थियो। पर्यटन व्यवसायीहरूले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीहरूले नेपाल आउने 80% पर्यटक ठमेलमा पुग्ने गरेको भन्दै सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न माग गरेका हुन्। उनीहरूले नेपालमा पर्यटकको लागि आवश्यक सेवा सुविधा ठमेलमा नै रहेको भन्दै नेपालको विशेष पर्यटकीय क्षेत्र घोषणा गर्न आवश्यक रहेको बताएका हुन्। ठमेल पर्यटन परिषदका अध्यक्ष भविश्वर शर्माले नेपालको पहिलो पर्यटकीय नगरी ठमेल भएकाले सरकारले ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्ने बताउनु भएको छ। उहाँले 99% पर्यटन व्यवसायी ठमेलमा नै रहेकाले नेपालमा आउने 80% पर्यटकहरू ठमेलमा पुग्ने गरेको बताउनु भएको छ। उहाँले काठमाडौँ महानगरले स्थानीय निर्वाचनपछि सार्वजनिक शौचालय घोषणा अभियान गरे पनि कार्यान्वयन नभएको भन्दै ठमेलमा सरकारले कम्तीमा 4वटा सार्वजनिक शौचालय बनाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले सार्वजनिक शौचालय नहुँदा ठमेलमा पर्यटकहरू आउन नमान्ने गरेको समेत गुनासो गर्नुभएको छ। शर्माले ठमेलमा पर्यटक आगमन बढाउनको लागि सडक कालोपत्रे, शान्ति सुरक्षा व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
राष्ट्रपतिद्वारा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त, शपथ ग्रहण भोलि हुने। कांग्रेसले नमान्दा प्रधानमन्त्री, राष्ट्रपति सहित सबै प्रदेशका मुख्यमन्त्री गुमाउँदै सरकार गठनमा भागवण्डा नमिल्दा देशको राजनीति नयाँ मोडमा। हिम आदिमा परी अमेरिकामा 23 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। र जनकपुरले पोखरालाई 5 विकेटले हरायो।
स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सडक डिभिजन भरतपुरले आज पनि भरतपुरका अवैध संरचनामा डोजर लगाएको छ। नारायणगढका अवैध संरचना भत्काएर सकेको सडक डिभिजनले आज लायन्स चोकदेखि हाकिम चोकसम्मका अवैध संरचना भत्काउने भएको हो। सडक अधिकार क्षेत्रमा परेका घर टहरा भत्काइने सडक डिभिजनका इन्जिनियर सागर कार्कीले जानकारी दिनुभएको छ। यतिबेला पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने पुलचोक गोन्द्राङ सडक खण्डलाई 6 लेनमा विस्तार गर्ने काम भइरहेको छ। भरतपुर महानगरपालिकाभित्र पर्ने यस सडक खण्ड विस्तारपछि यातायात सञ्चालन र बजार व्यवस्थापन सहज हुने विश्वास गरिएको छ। राजमार्गको केन्द्रबाट दायाँ बायाँ 25-25 मिटरसम्मलाई सडक अधिकार क्षेत्र मानिने सडक ऐन 2031 मा उल्लेख गरिएको छ। सडक ऐन अनुसार सडक अधिकार क्षेत्रभित्रका घरहरू भत्काइएको सडक डिभिजनले बताउँदै आएको छ। तत्काल सडक डिभिजन कार्यालयले सडक क्षेत्रभित्र पर्ने 158 भन्दा बढी घर भत्काउने जनाएको छ। कार्यालयका अनुसार 58वटा घरका पिलर भित्र परेका छन् भने 100 भन्दा बढी घर छत र पेटी परेको जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा उच्च क्षमताको चार्जिङ स्टेसन निर्माण हुने भएको छ। प्रमुख निकाय भए पनि विद्युतीय सवारी साधनका लागि उच्च क्षमताको चार्जिङ स्टेसन थिएन। हाल सिंहदरबारमा चार्जिङ स्टेसन भए पनि तर कम क्षमताको थिए। त्यसको अभाव परिपूर्तिका लागि सरकारले 30 किलोवाट क्षमताका 5वटा चार्जिङ स्टेसन निर्माण हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको energy development decade action plan प्रोजेक्टले सो परियोजना निर्माण गर्न लागेको हो। आयोजना हेर्दै आउनुभएका सिनियर डिभिजनल इन्जिनियर शालिग्राम भण्डारीका अनुसार 30 किलोवाट क्षमताका डीसी चार्जिङ स्टेसन निर्माण गर्न लागि हो। मन्त्रालय र आसपासका स्थानमा ती स्टेसन निर्माण हुने जनाइएको छ। पछिल्ला दिनमा विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि भए पनि चार्जिङ स्टेसन निर्माणको क्रमले अपेक्षित गति लिन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको चार्जिङ स्टेसन पनि अधिकांश अन्तिम चरणमा पुगेका छन्। कुल 51वटा त्यस्ता स्टेसन प्राधिकरणले निर्माण गरेको हो। त्यसमा 12वटा सञ्चालनमा आएको र 32वटाको जडान सम्पन्न भएको छ। सिंहदरबारभित्रै द्रुत गतिको स्टेसन निर्माण भएपछि विद्युतीय सवारी साधनको प्रयोगमा थप अभिवृद्धि हुने सिडिई भण्डारीले जानकारी दिनुभयो। चार्जिङ स्टेसन निर्माणका लागि मन्त्रालयले आज बोलपत्र मार्फत प्रक्रियामा सहभागी हुन आग्रह समेत गरेको थियो। स्टेसन निर्माणका लागि निजी वा सार्वजनिक संस्थाले आवेदन दिनुपर्ने सूचनामा उल्लेख गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा हिम आदिमा परेर कम्तीमा 23 जनाको मृत्यु भएको छ। प्रसारण संस्था एनबीसीका अनुसार Oklahoma, Kentucky, Missouri, Tennessee, Wisconsin, Kansas, Nebraska, Ohio, New York, Colorado र मिसिगन राज्यमा 23 जनाको मृत्यु भएको हो। शुक्रबार दिउँसो ओहायो राज्यको सेन्डुस्की नजिकै ओहायो टर्नपाइकमा 46 सवारी साधन एक आपसमा ठोकिँदा 4 जनाको मृत्यु भएको थियो। ओहायोका गभर्नर माइक डेवाइनले उक्त घटनालाई सडकमा भएका सो साताका भयानक दुर्घटना भनेका छन्। उनले द्रुत गतिका सवारी साधन नचलाउन र विशेष सावधानी अपनाउन चालकहरूलाई आग्रह समेत गरेका छन्।
क्रिसमसको पूर्व सन्ध्यामा भएको व्यापक हिमपात र आँधीका कारण लाखौं घर अन्धकार भएका छन्। अमेरिकाभित्र र बाहिर जाने 3300 भन्दा बढी हवाई उडान आज रद्द भएका थिए भने करिब 7500 उडानमा विलम्ब भएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाल T20 लिगको आज दोस्रो खेलमा जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले पोखरालाई 5 विकेटले हरायो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। जनकपुरका लागि सन्दीप जोराले not out 40 र सागर पुनले 38 रन बनाए। पोखराका लागि अफगानिस्तानका जहिर खानले 3 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको पोखरा 19 ओभर 4 बलमा 138 रन बनाउँदा अल आउट भएको थियो। पोखराका लागि आसिफ शेखले 50, सिद्धान्त लोहोनीले 29 र प्रतीश जीसीले 28 रन बनाए। जनकपुरका लागि वेस्ट इन्डिजका केसरिक विलियम्सले 3 विकेट लिए। यो जितसँगै जनकपुर एक खेलमा 2 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। पोखराले भने लगातार दोस्रो हार बेहोरेको छ। 6 टोली सहभागी प्रतियोगिताको फाइनल खेल 27 गते हुने भएको छ। डबल राउन्डमा भइरहेको लिगमा 34 खेल हुने आयोजकले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
राष्ट्रपतिद्वारा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त, शपथ ग्रहण भोलि हुने। काङ्ग्रेसले नमान्दा प्रधानमन्त्री, राष्ट्रपति सहित सबै प्रदेशका मुख्यमन्त्री गुमाउँदै सरकार गठनमा भागबण्डा नमिल्दा देशको राजनीति नयाँ मोडमा। हिम आदिमा परी अमेरिकामा 23 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। र जनकपुरले पोखरालाई 5 विकेटले हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।